अब यो भनौँ न मनुष्य चोलामा अघि पछि भइरहने कुराहरू, प्रकृतिको कुराहरू चलि नै रहन्छ र यस्तो घडीमा पनि हामी साथ दिनको लागि सबैजना उपस्थित छौँ र सम्पूर्णलाई फेरि म सोक्रास कर्मचारीको तर्फबाट सम्पूर्णलाई छ्यादलो टक्राउन चाहन्छु। र अब शोकाकुल परिवारलाई फेरि पनि धैर्य धारण गर्ने जुन शक्ति प्रदान गरून् भगवान्ले र दिवंगत भएको आत्माको चिर शान्ति मेरो व्यक्तिगत तर्फबाट र हामी युजिएसए संस्था र जति पनि गुरुङ संस्था कार्लाइल, हेरिसबर्ग, मेकानिक्सबर्ग, सिपिन्सबर्ग, ल्यान्कास्टरबाट उपस्थित हुनुहुन्छ, सम्पूर्ण अध्यक्ष, युजिएसएको अध्यक्ष, उपाध्यक्ष, सल्लाहकार प्रमुख र सम्पूर्ण पदाधिकारी र घरमा साथ दिनको आफ्ना आफन्त टाढाबाट पनि आउनुभएको छ, साथीभाइ आउनुभएको छ, छरछिमेकी आउनुभएको छ, सम्पूर्णलाई सबैको तर्फबाट फेरि पनि म दिवंगत आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। र आज हामी चाहिँ यहाँ एकछिन भेला हुनुको कारण अब हामीले गोमा पछ्यौज्यू हाम्रो युजिएसएको माघी मिदाको अध्यक्ष, उहाँको प्रिय आदरणीय बुबा असामयिक निधनले हामी सबैलाई एउटा मर्माहित त बनाएकै छ। त्यो घडीमा हामीले अब उपस्थित भएर केही कुराहरू सहयोग गर्न सकिन्छ कि भनेर हामी उपस्थित छौँ। र अब हामीले चाहिँ यहाँनिर युजिएसए संस्थाबाट र हेरिसबर्ग इकाइ संस्थाबाट पनि हामीले प्रतिनिधित्व गरेर र कार्लाइलबाट पनि आमा समूहहरूले चाहिँ आउनुभएको छ उहाँहरू पनि। र सम्पूर्णलाई फेरि पनि यो दुःखद घडीमा आइदिनु भएको छ, धन्यवाद दिन चाहन्छु। र अब हामी ढिलो नगरिकन हामीले श्रद्धाञ्जली पत्र लिएर आएको छौँ। त्यो श्रद्धाञ्जली पत्र पढिदिनका लागि चाहिँ हाम्रो युजिएसए संस्थाका वरिष्ठ सल्लाहकार प्रमुख टेक टङ्गी सर हुनुहुन्छ, म उहाँलाई अनुरोध गर्न चाहन्छु। र श्रद्धाञ्जली पत्र पढेर उहाँले परिवारजनलाई हस्तान्तरण गर्नुहुनेछ।
मेरो स्थानीय अनुसारको छ्यादुलो टक्राउन चाहन्छु। अन्त दुःखद घडीमा हामीले त्यो भन्नु नपर्ला, तथापि लामा गुरुहरू, हाम्रो अग्रज, बाजे बोजू, मामा, काका, काकी, छ्यामा, भाउजू, फुपू जति पनि हुन्छ, यहाँहरू सबैलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थाकै तर्फबाट यहाँहरूलाई फेरि पनि यस दुःखद घडीमा शोकाकुल अवस्थामा यहाँहरूलाई अन्तर्हृदयबाट नमन गर्न चाहन्छु। अघि नै हाम्रो कोषाध्यक्षज्यूले भनिसक्नु भएको छ, यस दुःखद घडीमा छौँ, हामीले अरू केही पनि गर्न सक्दैनौँ, तर यो प्राकृतिक नियमलाई सबैले स्वीकार्नु पनि पर्छ। यो प्राकृतिक नियमभित्र पर्ने एउटा कुरो हो। उहाँ आज हामीले देख्दाखेरि हामीबाट टाढा हुनुभयो, बितेर जानुभयो, हामीलाई छोडेर जानुभयो भनेर हामीले भने तापनि वास्तवमा उहाँले प्राकृतिक नियमलाई पूर्ण गर्नुभएको हो। त्यस अर्थमा राम्रो भएको छ भनेर हामीले बुझ्न सक्छौँ। उहाँले चाहिँ प्राकृतिक नियम पुरा गर्नुभयो, किनभने हामीले पुरा गर्नु बाँकी नै छ, तर उहाँले त्यो कुरा पुरा गर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि उहाँको दिवंगत आत्माले चिर शान्ति प्राप्त गर्न सकोस् र फेरि पनि परिवारजनले धैर्य धारण गर्ने शक्ति प्रदान होस्। र साथसाथमा हामीले लाग्छ, हामीले आफ्नो समुदायको एउटा वरिष्ठ व्यक्ति, एउटा हाम्रो मेन्टर जस्तो मान्छे व्यक्तिलाई, हाम्रो गार्जेनलाई गुमाउँदाखेरि हामी मर्माहित त हुन्छौँ नै, तथापि उहाँले सिकाएर जानुभएको कुराहरू, उहाँले बाटो देखाउनु भएको कुराहरू, उहाँले जुन कुराहरू हामीलाई चाहिँ एउटा ज्ञानको रूपमा दिनुभएको छ, त्यो सदाको लागि अजम्बरी रूपमा हामीसँग रहनेछ। त्यो उहाँले छोडेर जानुभएको छ। त्यसको लागि हामी उहाँको दिवंगत भएर गए तापनि उहाँले देखाउनु भएको मार्ग, उहाँले सिकाउनु भएको दर्शनहरू त्यो सदाको लागि अजम्बरी रहनेछ भन्ने कुराहरू यहाँहरूलाई पनि अवगत गराउन चाहन्छु। उहाँ धेरै मेहनती, रमाइलो गर्नुहुने, सबैसँग बालकदेखि लगेर वृद्धसम्म मिलनसार, जतिखेर पनि हाँसेर बोल्नुहुने, जहाँ भेटे पनि एकअर्कालाई मान सम्मानको साथ बोल्नुहुने, एकदम करुणाले परिपूर्ण भएको व्यक्ति हुनुहुन्थ्यो। त्यो सबैलाई थाहा पनि छ। उहाँ त्यति मात्र नभएर कलाको धनी पनि हुनुहुन्थ्यो।
हामीले कलाको धनीलाई हामीले गुमाएका छौँ। तथापि उहाँले दिनुभएको शिक्षालाई अजम्बरी रहने कुराहरू यहाँहरू सबैलाई अवगत गराउँदै म धेरै नबोलिकन यो हार्दिक भावपूर्ण श्रद्धाञ्जली पत्र पढेर सुनाउन चाहन्छु। हार्दिक भावपूर्ण श्रद्धाञ्जली। उहाँको जन्म मिति जनवरी 1st, 1958, उहाँको दिवंगत समय जुलाई 6, 2026। स्वर्गीय शङ्खराज पोज्यू गुरुङ, जसलाई मैना बाबु भनेर पनि चिनिन्छ, सबैलाई मैना बाबु भन्दाखेरि प्रख्यात नाम हुनुहुन्थ्यो उहाँको। हाल USA पेन्सिल्भेनियाको 7041 Woodsman Drive, Harrisburg, Pennsylvania 17111 निवासी श्री शङ्खराज पोज्यू गुरुङ अर्थात् मैना बाबु भनेर पनि हामीले चिन्न सक्छौँ, को असामयिक निधनले हामीलाई अत्यन्त मर्माहित तुल्याएको छ। उहाँको अकल्पनीय निधनप्रति गहिरो दुःख व्यक्त गर्नुका साथै दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै यस दुःखद घडीमा शोकाकुल परिवार तथा आफन्तजनहरूमा धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने कामनासहित हामी United Gurung Society of America, UGSA हार्दिक समवेदना व्यक्त गर्दछौँ। यसो भन्दै गर्दाखेरि हामी यहाँनिर संस्थाको तर्फबाट मात्रै नभएर जति पनि समाजको व्यक्तित्वहरू छौँ, हामी सबैको तर्फबाट यो श्रद्धाञ्जली पत्र हामी घर परिवारको आमा छ्यामालाई र बोजू र छोरी परिवारलाई म यो स्वीकार दिनको लागि यहाँ आइदिनु हुन अनुरोध गर्न चाहन्छु। हेर्नुहोस् न।
अब हामीले United Gurung Society of America ले संस्कार संस्कृतिको मात्रै लडाइँ होइन, हामी दुःख पर्दाखेरि पनि एक आपसमा सहयोगको भावना राखेर विगतदेखि नै सहयोगी भूमिकामा खेलिरहनु भएको छ परिवारले। त्यसले गर्दाखेरि हामीले पनि संस्थाले हामीले जम्मा गरेर रकम 3500, $3500 चेक लिएर आएको छौँ र यो चेक पनि म टिभी सरको र हाम्रो अगम दाई हस्तबलीबाट हाम्रो गोमा पछ्यौ फुपूलाई हस्तान्तरण गर्नु म अनुरोध गर्न चाहन्छु। र धन्यवाद छ।
हुन्छ, बहिनी।
कृपा हुनुहुन्छ।
नमस्ते, हजुरहरू संस्था, हुन त म बोल्न जान्दिनँ, केही मलाई त त्यस्तो छैन, म बोल्दै जान्दिनँ। र हजुरहरू आइदिनु भयो, हजुरहरूले सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद। यो हामीलाई दुःखको घडीमा हजुरहरूले धेरै साथ दिनुभएको छ, उकासिदिनु भएको छ है। आज बितेको दिनदेखि आजसम्म पनि हजुरहरू आइदिइराख्नु भएको छ, सहयोग गरिदिइराख्नु भएको छ है। हजुर, एकदमै धेरै धेरै धन्यवाद। मैले अब अरू त म दिनु सक्दिनँ होला है। हजुरहरू संस्थाहरूलाई, सबै हाम्रो इष्टमित्र दाजुभाइहरू सबैलाई मैले चाहिँ धेरै धेरै धन्यवाद मात्रै दिन सक्छु। यति नै।
हस्, धन्यवाद लाल नानाजीलाई। र अब हामी मौन गर्छौँ। त्यस पछाडि हामी हिजै पनि कार्यभार तोकिसकेको छ।
ए, छिटो छिटो हुन्छ, बरु यो के सेपै बन्दैन, यो खाएर के गर्दा भुँडीभरि रे नि।
कोही कुच्चो बोकेर हिँड्दैछ बढार कुढार गर्न लागि। छ्यामाहरू छ यहाँनिर। खानेकुरो ठिक पार्दैछ। यो झिँगाले लोकल रम पनि हो।
होइन, लोकल। खालि रमै दिन्छ, खालि रमै दिन्छ।
लोकल दिँदा हुन्छ।
मन पराउँथिन अरे त। लोकल रक्सी क्या मन पराउँथिन अरे।
यो चाहिँ के हो?
एउटा यो ड्रागन फ्रुट लाउने।
यो चढाउने सुर
चिसो बाँडेको बाँडेकै छ।
गोजी पनि गर्दैन अहिले भरे प्लेनमा पनि फायरमा हाल्नुपर्छ नि।
पत्ता काटे काटेकै छ। धेरै भयो, चर्को भयो।
नुन त अनिवार्य हुँदैन नि त, अनिवार्य चढाउनु पर्ने त नुन हो नि त।
नुन चढाएको, नुन चढाएको यहाँ।
यसलाई नि यहाँनिर चुरुक्कै एउटा त्यतिमा लगाइदिन्छु नि, यहाँनिर
केमा सबै थोक लगाएको छ है यहाँनिर, खानेकुरा सबै सबै सबै।
सामग्रीहरू आजै हामीले सजाएर राखेको हुन्छ अरे। त्यसमा चाहिँ अनि मृतकको चेतनालाई शुद्धिकरण गर्ने नाम्से झवानी भनेर भन्छ। उहाँको अब जुन अब हाम्रो शरीर चाहिँ अब हामी अब नुहाइ धुवाइ गर्दाखेरि चाहिँ हाम्रो शरीर चाहिँ अब धुइ पखाली हुन्छ भने उहाँको लागि चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ मृतकको चेतनालाई चाहिँ उहाँसँग चाहिँ अब पहिलाको शरीर नभएपछि उहाँको चाहिँ एउटा खालि एउटा चित्त अर्थात् एउटा ऊ मात्रै भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले त्यसको लागि चाहिँ अज्ञान छ भने पनि, अब धर्महरू सुनेको छैन, केही बुझेको छैन भने पनि उसलाई त्यो अज्ञानबाट मुक्त गर्ने, त्यो क्रोध मोह अब त्यस्तो हामीप्रति अब जुन माया, अब उहाँले अब मृतकले चाहिँ अब हामीलाई चाहिँ एउटा माया भनेको कुरो सबैलाई बाँडिन्छ, एउटा त्योभित्र मोह भन्ने चिज हुन्छ। त्यो मोह चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ हामीले यो चिज चाहियो चाहियो, आज तपाईँहरूलाई पनि अझै पनि मेरो बुवा मलाई चाहियो चाहियो, मलाई मेरो बुवा हुनैपर्छ भन्ने हुन्छ भने मृतकलाई पनि त्यस्तै मेरो छोराछोरी म छुटेर जाँदिनँ, म बसिरहन्छु, मेरो नानीहरू मेरो धन सम्पत्ति कुल कुटुम्ब आफ्नो आफन्त उहाँले देखिरहेको हुन्छ भने मलाई चाहियो चाहियो भन्ने एउटा मोह छ भने त्यो मोह तिम्रो चाहिँ तिमी त्योबाट छुटकारा पाउनुपर्छ, तिमी चाहिँ त्यो पहिलाको जस्तो अवस्था छैन भनेर बुझाउने चाहिँ मोह भन्छ। त्योबाट पनि छुटकारा शुद्धिकरण गर्ने पूजा हुन्छ है। अनि त्यहाँदेखि चाहिँ जुवाङ्गा भन्छ। अब जुवाङ्गा भनेको चाहिँ पञ्च महाभूतहरू है। अब पञ्च महाभूतहरू चाहिँ अब पहिलाको जस्तो शरीर नभएपछि त्यो पञ्च महाभूत चाहिँ अब यहाँनिर तपाईँलाई यहाँ लामाहरूले अहिले अब आगो पानी हावाको एउटा दर्शन गराउँछ है। अब त्यो दर्शन गराउँदा के हुन्छ भन्दाखेरि चाहिँ त्यो पहिलाको जस्तो तिम्रो शरीर छैन, पृथ्वी तत्त्वबाट बनेको शरीर पनि छैन, जल तत्त्वबाट बनेको शरीर पनि छैन, अग्नि तत्त्वबाट बनेको शरीर पनि छैन, वायु तत्त्वबाट बनेको शरीर पनि छैन, आकाश तत्त्वबाट बने, तिमी चाहिँ निराकार हो, एउटा कुनै किसिमको तिम्रो पहिलाको जस्तो रूप छैन भन्नु खोज्छ। अब त्यो लामाले सम्झाउँछ है। मृतकलाई त्यो सबै सम्झाइसकेपछि चाहिँ अब चाहिँ मृतकप्रति अब कृतज्ञ है, मृतकको चेतनालाई च्याङ्बरको रूपमा सम्मान रूपमा राखिन्छ भने अब च्याङ्बरको रूपमा भनेको चाहिँ अब यो फोटो यहाँ तपाईँले देख्नु भएको छ नि, यो फोटो चाहिँ यहाँ राखिन्छ अरे है। अब यो राखिसकेपछि अनि त्यहाँबाट चाहिँ आफ्नो आफन्त अर्थात् छोरा छोरी जो कोहीले पनि त्यहाँदेखि चाहिँ अब उहाँको पहिलाको रूप त शरीर छैन, उहाँले ढोक गर्नु त उहाँले मनले गर्छ, उहाँको चित्तले उसले त गर्छ, तर त्योभन्दा अगाडि चाहिँ हामीले के उसको शरीर सम्झेर छोराछोरी त्यहाँबाट तिनचोटि अघि ढोक गर्नु लाउँछ लामाहरूले, बिचमा पूजाको अहिले भएर बिचमा ढोक गर्नु लाउँछ। त्यो लगाएपछि तिमी नै हो, मेरो बुवाई हो, मेरो आमा अर्थात् जो पनि बितेको छ उहाँ नै मैले ढोकेको छु भनेपछि अब त्यस पछाडि चाहिँ अब मैले ढोक्नु त ढोकेँ, सब चिज गरेँ, यसलाई फेरि यो च्याङ्बरलाई जनाउने मसँग अधिकार छैन भनेपछि कसले गर्छ भन्छ गुरु कल्याण मित्र गुरुले मात्रै सक्ने भएको हुँदाखेरि अब यो चाहिँ गुरुको हातमा दिन्छ अरे। अब तपाईँले देख्नुहुन्छ यसो गुरुलाई छोएपछि ल गुरुलाई समर्पण गरेँ मैले, अब मबाट केही उपद्रव लाग्दैन भने चाहिँ मुख्य मूल गुरुलाई त्यो जिम्मा दिइसकेपछि त्यहाँदेखि गुरुले मुख्य पूजा मण्डलको मेन कलशबाट वाङ दिन्छ अरे, मण्डला अर्पण गरिन्छ। अब दान धर्म पनि उहाँलाई विभिन्न अब धर्मको दान धर्म कलशको वाङ दिइन्छ, मूल कलशको वाङ दिइन्छ, त्यहाँबाट अमृत वा अमृत पनि दिन्छ, अनि मन्त्रहरू विभिन्न के अरे गरेर त्यहाँबाट उहाँलाई चाहिँ बुद्ध स्वभाव, उहाँको स्वभाव, उहाँको चित्तलाई चिनाउने गर्छ अरे। त्यस पछाडि चाहिँ अब उहाँलाई हामीले खाना चढाउँछौँ। यो खाना चढाउनु चाहिँ अनि सुर भन्छ, सुर जवानी अर्थात् हामीले खाना दिँदाखेरि चाहिँ सुर धूप तथा सुगन्धित अर्पण गरिन्छ। अब उहाँको विभिन्न भोजनहरू र 84 व्यञ्जनको भोजनहरू हामीले बनाएर आज अन्तिम दिन चढाउनुपर्छ। यसको अर्थ चाहिँ अर्पण गर्नुपर्छ र यसको अर्थ चाहिँ के हो भन्दा चाहिँ भौतिक रूपमा मृतकको खाना खाने होइन, भौतिक रूपमा हामी जस्तो खाना खाने होइन, बरु चेतनाको सूक्ष्म स्मरण र पुण्य असन्तुष्टि शुभ संस्कारबाट उहाँले चाहिँ भोजन ग्रहण गर्छ अरे। अब उहाँको चाहिँ एकदम चेतना चाहिँ एकदम सूक्ष्म हुन्छ, अत्यन्तै मैले भने नि एकदम सेन्सिटिभ, 9वटा चेतना खुलेको छ, त्यो चित्त एकदम दुर्गतिमा उठ्छ, सानो साना चेपबाट छर्छ छिर्छ हिँड्छ, एकदमै खतरा। नेपाल भुटान जुनै संसारको जुनै कुरो आकाश जानु मात्र नजाने भनेको चाहिँ स्वर्गमा जानु सक्दैन र उसले अर्को भनेको चाहिँ अब 6वटा जुन लोकहरू छ त्यो लोकमा जानु सक्दैन, बाँकी ठाउँ सब ठाउँमा जान्छ। त्यो चाहिँ सूक्ष्म एउटा चित्त भएको हुँदाखेरि चाहिँ उहाँलाई चाहिँ के गर्नु पर्यो भन्दा चाहिँ हामीले धुपको रूपमा पोलेर अनि उहाँलाई दिन्छ अरे। अब त्यस पछाडि चाहिँ भन्ने तिमीले त्यो सम्झ है। हे चेतना, यदि भर्तोको यात्रामा आकाश स्वरूप र देखिने आकाश रूपी देखिने, हिजो मैले तपाईँहरूलाई भने यो अब के अरे क्रान्ति र जुन उग्र र शान्त देवताहरूको कुरा गरेँ, यहाँ पनि यो उग्र र शान्तिको देवता त्यो देखिन्छ, आकाशमा मडारिन्छ। यदि तिमीले देखेको ती चिजहरू चाहिँ बाट तिमी त्रास भर नजाऊ, त्यो सबै तिम्रो मनको स्वभाव हो, तिम्रो मनको चित्तको स्वभाव हो भनेर लामाले सम्झाउँछ है। अनि ती सबै तिम्रो आफ्नो मनका प्रतिबिम्ब हुन्। आफ्नो निर्मल चित्तलाई सम्झ, गुरुको करुणालाई सम्झ र बुद्धको ज्ञान प्रकाशलाई सम्झ। यो डराउने समय होइन, यो आफ्नो वास्तविक रूपलाई चिन्ने समय हो। क्रोध छोड, लोभ छोड, अहङ्कार छोड र पछुतो छोड, सबैलाई रक्षा गर, सबैसँग क्षमा माग, हलुका निर्मल र शान्त चित्त लिएर उज्यालो मार्गतिर अगाडि बढ है हे प्रिय चेतना भनेर। चेतनाले अब त्यहाँदेखि चाहिँ अन्तिम सन्देश अब उहाँको पनि हामीप्रति उहाँले चेतनाले हामीलाई भन्छ भनेर भन्छ। अब हामीलाई पनि उहाँको चेतनाको त्यो विचार कस्तो हुन्छ भनेर भन्दा चाहिँ, हे मेरा प्रिय परिवारजनहरू, आज म अर्को यात्रामा जाँदैछु। यो मेरो शरीर अब तिमीहरूको आँखाले देख्ने छैन। मेरो स्वर अब कहिल्यै पनि तिमीहरूले सुन्नु पाइने छैन। मेरो हातले तिमीहरूलाई शरीरमा राख्ने अरू सुमसुमाउने कारण पनि अब त्यो पनि तिमी हामीबाट मबाट छुटेर गइसक्यो। तर सम्झनु, माया शरीरसँगै समाप्त हुँदैन, साँचो प्रेम र चेतनाको गहिराईमा रहिरहन्छ। हे मेरा छोराछोरीहरू, मेरा आफन्तहरू, तिमीहरूले मेरो जीवनको सबैभन्दा ठुलो धन थियो, संसारको सबैभन्दा सम्पत्ति तिमीहरूको एउटा मुस्कान बराबर आनन्द दिइसकिरहेको थियो। तिमीहरूले खुसी मेरो खुसी, तिमीहरूको खुसी मेरो खुसी सम्झेर बसेको थिएँ। तिमीहरूको दुःख मेरो आफ्नै दुःख लाग्थ्यो। तिमीहरूले गरेको सबै प्रयासहरू सहन गरेर दुःखहरू देखेर मैले पनि जहिले पनि आफ्नो कर्महरूलाई राम्रो शुद्धिकरण गर्ने मौका मिलिरह्यो। अनि तिमीहरूले गरिदिने पुण्य कार्य र श्रद्धाञ्जली हुनेछ भनेर चाहिँ उहाँले पनि हामीलाई त्यस्तो जनाउँछ भनेर चाहिँ यो जुन नेडेनको यो पुस्तकभित्र वृत्तान्त रूपमा यसको चाहिँ खुलाएर लेखिदिएको छ। त्यसले गर्दा तपाईँहरूले नबुझ्नु भएको भन्ने मैले तपाईँहरूलाई बुझाइदिएँ। त्यस पछाडि चाहिँ अनि लामा गुरुद्वारा अन्तिममा चाहिँ अनि खुवा भनेर भन्छ, जुन फेट फेट भनेर कराउँछ। यो कराउने तरिकाहरू यो आफ्नो गुरु अनुसार भए तापनि अनि त्यहाँदेखि चाहिँ उहाँको चेतनालाई धर्म देशना पनि दिन्छ, सबै चिज दिइसक्यो अन्तमा। अनि फेट फेट भनेर अनि त्यहाँदेखि चाहिँ अनि उहाँको आकार के अरे मनलाई चित्तलाई चाहिँ त्यहाँदेखि आकाश के अरे देवताको रूपमा अनि हामीले चढाइसकेपछि अनि त्यहाँदेखि बल्ल उहाँको जुन एउटा च्याम्बर भनेर भन्छ, यो च्याम्बर चाहिँ अनि त्यहाँदेखि चाहिँ अनि हामीले जलाइदिन्छ। जलाएपछि अनि उहाँले अर्को जीवन पाउँछ। यो जलाउनु भएपछि अनि त्यहाँदेखि बल्ल अनि त्यहाँदेखि चाहिँ सेकेन्ड 29 डेजसम्म चाहिँ लगभग प्रायः प्रायः 29 डेज 21 दिनमा चाहिँ उहाँको हाम्रो बौद्ध धर्म अनुसार चाहिँ 29 पनि गर्नुपर्छ र 29देखि चाहिँ उहाँले चाहिँ अर्को जीवन पाउँछ भनेर भन्छ। त्यहाँदेखि त्यस्तै गरेर कहिलेकाहीँ चाहिँ 49 डेज पनि पुग्छ भन्छ। र यति भन्दै अब मैले फेरि छोटोमा यो कुरा यहीँ राखेर अब फेरि अब नेडेनकोमा जान्छु। अब तपाईँहरूले एकदम फुलमा के अरे हातमा फुल लिएर प्रार्थना गरेर बस्नु होला है सबैजना। ल धन्यवाद।
आवाज सक्न लागेको होला है। आवाज सक्न लागेछ।
अब यहाँ
कसरी मार्नुपर्छ भरे चाहिँ?
अहिले वाङदेखि भइरहेछ है।
यो लाइभमा जानु, उहाँ खानेकुरा बाँड्दैछ अरे, खानेकुरा दिँदैछ अरे बाहिर। लाइभमा जानु न उता, खाने दिनु बाहिर भने नि भाइ।
हामी गएको अब निस्क्यो अब चाहिँ।
यहाँ मान्छे छ गरे।
अब त सकेको होला हौ, अब माम खाने बेला भयो होला। हाम्रो अरूभन्दा पनि बोजू चाहिँ
बुझाएर खाने भन्छ त नि।
होइन नि, अब सकेपछि मात्रै नि जुठो बारेको हो नि त।
ए।
हाम्रो त अनि हिजोदेखि बसेको, आज त सकेपछि पो खानु। बहिनीको आज ठेरिरहेको छ, नभए अरू बेला भोक लागेको।
दिन्चे बाजे, यहाँ ज्वाइँ चेला अथवा लामाबाट एक ठिपानी माथि नै लगेर उभै बाँड्नु यो त भिड भयो यहाँ।
बिच बिचमा सन्तानहरू होइन अन्तिम चाहिँ।
एकाएक के के विधि गर्नुभयो भनेर हामीले जान्न सक्दैनौँ, तर पनि लामा गुरुहरूले उहाँलाई के के कुराहरू गर्यो भने चाहिँ उहाँको आत्माले चिर शान्ति प्राप्त गर्नु सक्छ, उहाँले देव संसारमा साँच्चै बास गर्नु सक्छ, साँच्चै नै उहाँ चाहिँ अब चेन्द्रेसी अवलोकितेश्वरको आत्मासँगै लिन हुनु कसरी सक्छ होला त, र उहाँ चाहिँ गुरुङ भाषामा भन्यो भने सेमिनार्समा कसरी पुग्न सक्छ होला भन्ने खालको विधिहरू चाहिँ धेरै प्रकारले गर्नुभएको छ। किनभने हामीले थान गएर मण्डपलाई हेर्दाखेरि नै प्रश्न हुन्थ्यो, मण्डपमा विविध प्रकारको पूजाको स्थापना गरेको लामा गुरुले। त्यसको लागि पनि लामा गुरुलाई परिवारको तर्फबाट, हामी समाजको तर्फबाट, हाम्रो अग्रजहरूको तर्फबाट, हाम्रो वृद्ध बाबा आमाको तर्फबाट, हामी सबैको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र मैले
जस्तै जति लामा गुरुङ भयो, ल्याबुङबाट भयो, खानेपानी गुरु छ होइन, सबैबाट गरिसकेर लास्टमा चाहिँ हामी जति नै फलफुल गुरुङहरू छ, गुरुङहरूले यो नियम गर्नुपर्ने कारण चाहिँ के, त्यो पनि बताइदिनुहोस् है। यो यस्तो किसिमले गर्नु परेको।
हुन्छ मामालाई धन्यवाद। मामा, हामीले यहाँनिर फेरि पनि हामीले हाम्रो समाजको अग्रजलाई सदाको लागि हामीले बिदाई गरिसकेको छौँ। तथापि उहाँले दिइराख्नु भएको शिक्षा, उहाँले दिनुभएको ज्ञान, उहाँले आदेश, उहाँले जे जे कुराहरू गुणात्मक कुराहरू छोड्नु भएको छ त्यो सदाको लागि हाम्रो लागि एउटा विरासतको रूपमा रहिरहनेछ भन्ने पनि यहाँहरू सबैलाई अवगत गराउँदै र आखिरीमा गएर फेरि त्यति लामो गुरुहरूको विधिगत रूपले विधि विधान अनुसार गरे तापनि हामीले फेरि अन्तिममा आएर यो कर्म गर्नुपर्ने कारणहरू के त भन्ने कुराहरू पनि छ। अहिले भर्खरै मलाई मामाले सम्झाउनु पनि भयो किन गरिन्छ भनेर। अब त्यत्रो लामाहरू लगाएर चाहिँ विधिगत रूपमा चाहिँ विधि विधान पुऱ्याएर काम गर्यो, तर फेरि यो कर्म चाहिँ गर्नै पर्छ त गुरुङले किन भनेर प्रश्न पनि छ। प्रश्न नभने यसको नि स्पष्टीकरण होस् है त, सबैले जान्नु पनि पर्छ, बुझ्नु पनि पर्छ भन्ने कुराहरू पनि छ। हामी यो चाहिँ यसको कथाहरू भन्यो भने धेरै लामो छ, कथा हामी भरे भोलि पनि हामी सुन्न सक्छौँ। तर छोटकरीमा भन्नुपर्दाखेरि यो पूर्वकालदेखि गुरुङहरूले गर्दै आएको गुरुङहरूको चेली मैती मामा माउलीको कुराहरू, भान्जोको कुराहरू लाई आएर अन्तिममा आएर चाहिँ हामीले त्यो कर्म नगरेसम्म अझै पनि मृतक आत्मालाई पूर्ण नभएको कुराहरू हुन्छ भनेर चाहिँ हामीले यो कर्महरू गर्दै आएको परम्पराकालदेखि नै हो। अब मैले धेरै कुरा यसको जानेको जस्तो गरेर गर्नुभन्दा पनि हामीसँग बोजूहरू हुनुहुन्छ, बाजेहरू, मामाहरू सबैजना हाम्रो अग्रजहरू हुनुहुन्छ। उहाँहरूको अगाडि मैले धेरै जानेको जस्तो कुरा त गर्नु भएन, तर पनि मामा भान्जाको सम्बन्ध कस्तो छ भन्ने कुरा यतिखेर मात्रै प्रश्न छ। यहाँनिर आएर चाहिँ के हुन्छ त भन्दाखेरि मामा र भान्जाको, भान्जा भनेको ज्वाइँ पनि त हो, हाम्रो गुरुङहरूको भान्जा भनेको ज्वाइँ पनि हो। अनि ज्वाइँ पवित्र हुन्छ भनेर भन्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि उच्च निच कार्य गर्नु पर्यो भने ज्वाइँलाई ल्याएर केही गर्नु लगायो भने पनि त्यो पवित्र भयो भनेर भन्छ। त्यसले गर्दाखेरि ज्वाइँ भनेको एउटा पवित्र सैनो हो अथवा भान्जो भनेको चाहिँ पवित्र सैनो हो भनेर पनि हामीले यसरी पनि हामी लिन सक्छौँ हाम्रो गुरुङ जातिमा। फेरि मामा चाहिँ कस्तो सैनो हो त भन्दाखेरि मामा बोट हो सबैको। गुरुङहरूले चाहिँ यसरी लिन्छ कि मामालाई बोट लिन्छ। तिमी चाहिँ कसको छोरा कसको भान्जो भन्दै सोध्दै जाने भने जबसम्म मैले मामा फलानाको भान्जो हो भनेन भने मलाई पत्ता लाग्न सक्दैन म को हो को हो भनेर। त्यसले गर्दाखेरि हाम्रो मामा चाहिँ हाम्रो बोट हो, बोटलाई शिर उपर गर्छौँ हामी जहिले पनि। र मामा चाहिँ बोटको कारणले गर्दाखेरि मामाले भनेको सबैले मान्छ, सबैले बुझ्छ, स्वीकार्नुपर्छ मामाले भनेको कुराहरू भन्ने कुरा हाम्रो गुरुङहरूको चाहिँ परम पूर्वकालदेखि त्यसलाई चाहिँ मान्यता दिँदै आएको हुँदाखेरि मामाको शिर त्यति माथि उच्च छ भनेर चाहिँ हामीले चाहिँ मामालाई हामी यसरी बुझ्न सक्छौँ। त्यही कर्मले आज गरेर चाहिँ हाम्रो जुन आजको अन्त्येष्टि कर्मलाई टुङ्गिन्छ। र त्यसले गर्दाखेरि मैले मामा र भान्जा अथवा मामा र ज्वाइँको सम्बन्धलाई के कसो थियो भनेर प्रश्न खोजेँ। त्यसको अलावा अर्को चेली माइतीको कुरो त झन् साह्रो निकट सम्बन्ध छँदैछ, एउटै बाबाको आमाबाट जन्मिनु भएको उहाँको चेली माइतीको सम्बन्ध छँदैछ। यी कुराहरूको तिनवटा कुरालाई चाहिँ हामीले यसरी चाहिँ लिएको हुन्छौँ। त्यसले गर्दाखेरि हामीले माउली चेली माइती गर्ने कर्म चाहिँ एकाएक के के विधि गर्नुभयो भनेर हामीले जान्न सक्दैनौँ। तर पनि लामा गुरुहरूले उहाँलाई के के कुराहरू गर्यो भने चाहिँ उहाँको आत्माले चिर शान्ति प्राप्त गर्नु सक्छ, उहाँले देव सिंहासनमा साँच्चै बास गर्नु सक्छ, साँच्चै नै उहाँ चाहिँ अब चिन्द्रुसी अवलोकितेश्वरको आत्मासँगै लिन हुनु कसरी सक्छ होला त, र उहाँ चाहिँ गुरुङ भाषामा भन्यो भने सेमिनासामा कसरी पुग्न सक्छ होला भन्ने खालको विधिहरू चाहिँ धेरै प्रकारले गर्नुभएको छ। किनभने हामीले थानमा गएर मण्डपलाई हेर्दाखेरि नै प्रश्न हुन्थ्यो, मण्डपमा विविध प्रकारको पूजाको स्थापना गरेको लामा गुरुले। त्यसको लागि पनि लामा गुरुलाई परिवारको तर्फबाट, हामी समाजको तर्फबाट, हाम्रो अग्रजहरूको तर्फबाट, हाम्रो वृद्ध बाबा आमाको तर्फबाट, हामी सबैको तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र मैले
जस्तै जति लामा गुरु भयो, ल्याबुङबाट भयो, थाङबाट पनि आउनुभएको छ होइन, सबैबाट गरिसकेर लास्टमा चाहिँ हामी जति नै फलफुल गुरुङहरू छ, गुरुङहरूले यो नियम गर्नुपर्ने कारण चाहिँ के त्यो पनि बताइदिनुहोस् है। यो यस्तो किसिमले गर्नु परेको
हुन्छ मामालाई धन्यवाद। मामा, हामीले यहाँनिर फेरि पनि हामीले हाम्रो समाजको अग्रजलाई सदाको लागि हामीले विदाई गरिसकेको छौँ। तथापि उहाँले दिइराख्नु भएको शिक्षा, उहाँले दिनुभएको ज्ञान, उहाँले आदेश, उहाँले जे जे कुराहरू गुणात्मक कुराहरू छोड्नु भएको छ त्यो सदाको लागि हाम्रो लागि एउटा विरासतको रूपमा रहिरहनेछ भन्ने पनि यहाँहरू सबैलाई अवगत गराउँदै र आखिरीमा गएर फेरि त्यति लामा गुरुहरूको विधिगत रूपले विधि विधान अनुसार गरे तापनि हामीले फेरि अन्तिममा आएर यो कर्म गर्नुपर्ने कारणहरू के त भन्ने कुराहरू पनि छ। अहिले भर्खर मलाई मामाले सम्झाउनु पनि भयो किन गरिन्छ भनेर। त्यत्रो लामाहरू लगाएर चाहिँ विधिगत रूपमा चाहिँ विधि विधान पुऱ्याएर काम गर्यो, तर फेरि यो कर्म चाहिँ गर्नै पर्छ त गुरुले किन भनेर प्रश्न पनि छ। प्रश्न नभने यसको नि स्पष्टीकरण होस् है त, सबैले जान्नु पनि पर्छ, बुझ्नु पनि पर्छ भन्ने कुराहरू पनि छ। हामी यो चाहिँ यसको कथाहरू भन्यो भने धेरै लामो छ, कथा हामी भरे भोलि पनि हामी सुन्न सक्छौँ। तर छोटकरीमा भन्नुपर्दाखेरि यो पूर्वकालदेखि गुरुङहरूले गर्दै आएको गुरुङहरूको चेली माइती, मामा माउलीको कुराहरू, भान्जोको कुराहरू लाई आएर अन्तिममा आएर चाहिँ हामीले त्यो कर्म नगरेसम्म अझै पनि मृतक आत्मालाई पूर्ण नभएको कुराहरू हुन्छ भनेर चाहिँ हामीले यो कर्म गर्दै आएको परम्पराकालदेखि नै हो। अब मैले धेरै कुरा यसको जानेको जस्तो गरेर गर्नुभन्दा पनि हामीसँग बोजूहरू हुनुहुन्छ, बाजेहरू, मामाहरू सबैजना हाम्रो अग्रजहरू हुनुहुन्छ। उहाँहरूको अगाडि मैले धेरै जानेको जस्तो कुरा त गर्नु भएन, तर पनि मामा भान्जोको सम्बन्ध कस्तो छ भन्ने कुरा यतिखेर मात्रै प्रश्न छ। यहाँनिर आएर चाहिँ के हुन्छ त भन्दाखेरि मामा र भान्जाको, भान्जा भनेको ज्वाइँ पनि त हो, हाम्रो गुरुङहरूको भान्जा भनेको ज्वाइँ पनि हो। अनि ज्वाइँ पवित्र हुन्छ भनेर भन्छ। त्यस कारणले गर्दाखेरि कुनै पनि उच्च निच कार्य गर्नु पर्यो भने ज्वाइँलाई ल्याएर केही केही गर्नु लगायो भने पनि त्यो पवित्र भयो भनेर भन्छ। त्यसै गर्दाखेरि ज्वाइँ भनेको एउटा पवित्र सैनो हो अथवा भान्जो भनेको चाहिँ पवित्र सैनो हो भनेर पनि हामीले यसरी पनि हामी लिन सक्छौँ हाम्रो गुरुङ जातिमा। फेरि मामा चाहिँ कस्तो सैनो हो त भन्दाखेरि मामा बोट हो सबैको। गुरुङहरूले चाहिँ यसरी लिन्छ कि मामालाई बोट लिन्छ। तिमी चाहिँ कसको छोरा, कसको भान्जो भन्दै सोध्दै जाने भने जबसम्म मैले मामा फल्नाको भान्जो हो भनेन भने मलाई पत्ता लाग्नु सक्दैन म को हो को हो भनेर। त्यसले गर्दाखेरि हाम्रो मामा चाहिँ हाम्रो बोट हो, बोटलाई शिर उपर गर्छौँ हामी जहिले पनि। र मामा चाहिँ बोटको कारणले गर्दाखेरि मामाले भनेको सबैले मान्छ, सबैले बुझ्छ, स्वीकार्नुपर्छ मामाले भनेको कुराहरू भन्ने कुरा हाम्रो गुरुङहरूको चाहिँ परम पूर्वकालदेखि त्यसलाई चाहिँ मान्यता दिँदै आएको हुँदाखेरि मामाको शिर त्यति माथि उच्च छ भनेर चाहिँ हामीले चाहिँ मामालाई हामी यसरी बुझ्न सक्छौँ। त्यही कर्मले आज गरेर चाहिँ हाम्रो जुन आजको अन्त्येष्टि कर्मलाई टुङ्गिन्छ। र त्यसले गर्दाखेरि मैले मामा र भान्जा अथवा मामा र ज्वाइँको सम्बन्धलाई के कसो थियो भनेर प्रश्न खोजेँ। त्यसको अलावा अर्को चेली माइतीको कुरो त झन् साह्रो निकट सम्बन्ध छँदैछ, एउटै बाबाको आमाबाट जन्मिनु भएको उहाँको चेली माइतीको सम्बन्ध छँदैछ। यी कुराहरूको तिनवटा कुरालाई चाहिँ हामीले यसरी चाहिँ लिएको हुन्छौँ। त्यसले गर्दाखेरि हामीले माउली चेली माइती गर्ने कर्म चाहिँ त्यसरी चाहिँ हुन्छ। र त्यही कारणले गर्दा आज चाहिँ हामी माउलीले गर्ने विधिहरू गर्छौँ। पहिला भान्जोलाई गर्ने विधि गर्छौँ, त्यस पछाडि भान्जो चोकिसकेपछि भान्जोले आफ्नो चेलीहरूलाई चोख्याउने कर्महरू हुन्छ। हुन त हामीले अघि पनि भन्यौँ, लामा गुरुहरूबाट विविध प्रकारको पूजा स्थापना गरेर पूजा गरेर चाहिँ उहाँलाई स्वर्ग पठाउने विधिहरू गरिसकेको छ। तथापि यो चाहिँ गुरुङको संस्कारमा परेको हुँदाखेरि यो मात्रै एउटा विधि हो गुरुङलाई पहिचान राख्ने। गुरुङको जातको अलग्गै छ है संस्कार संस्कृति, यसले चाहिँ हाम्रो पहिचान पनि झल्काउँछ भन्ने कुराहरू चाहिँ यहाँलाई प्रश्न हुँदै मैले धेरै कुराहरू भट्याउन चाहिनँ। यदि कसैलाई यसमा थप्नु छ भने थपिदिन सक्नुहुन्छ। मैले मामाहरू, बाजेहरू, बोजूहरूलाई समय दिन चाहेँ।
अलिकति म भन्ने एउटा विषय
ल त मैले
बाबा अलिकति निकै टाइम लाग्छ
ओके, ल हुन्छ।
ल सबैले ताली।
मैले यो हामीले यहाँनिर तिनवटा राखेको छौँ। एउटा हामीले माउलीको लागि एक जोडी छ, एक जोडी माइतीको लागि छ, त्यहाँदेखि अनि एक जोडी चाहिँ सेरोफेरो भन्छ। सेरोफेरोमा चाहिँ ठेकी पुगेको हुँदैन। धेरै थरीको चेलीबेटीहरू चाहिँ आज पोजुको गफामा परेको हुनसक्छ। अनि उहाँहरूको त अब यही घरभित्रै परेको थियो भए उहाँहरूले ठेकी राखेको होला, तर पोजु थरीकोमा मात्रै परेको छ, तर यो घरभित्रै परेको छैन भने उहाँले त ठेकी राख्नु जाँदैन। त्यो भएकोले गर्दा उहाँलाई पनि जुठो त लाग्यो, उहाँहरूलाई पनि त चोख्याउनु त पऱ्यो नि भनेर चाहिँ यो चाहिँ एक भाग चाहिँ सेरोफेरोको लागि राखिएको हुन्छ। र तिनवटा छ, हामी तिन जोडी छ यहाँनिर, एक जोडी माउलीको, एक जोडी माइतीको, एक जोडी चाहिँ सेरोफेरो। त्यसले गर्दाखेरि अन्य थरीको छोरी चेली कुनै पनि पोजुको गफामा परेको छ भने उहाँहरूलाई पनि जुठो लागेको हुन्छ र उहाँहरूले पनि आज चोखिनु पर्ने हुन्छ। यदि एकदमै छुटेको छ भने छ, छैन भने चाहिँ अगाडि बढिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। मामाको
अब मेरो पाला आयो, हाम्रै पाला। त्योभन्दा अगाडि भान्जाले अब पहिला त गहत भन्थ्यो, त्यही शब्दलाई अब हामी पवित्र बनाउने त्यही गहत कि चिर उहाँहरूलाई सबैलाई है शुद्ध हुँदैछ भनेर आउनु है।
टोपी ओढाउने होला अब। अनि माउलीले टोपी ओढाइदियो यता।
बुहारी।
बुहारी उहाँ।
कान्छा।
कान्छा।
अनि
त्यसलाई
बनाएको। सासूकै माइती।
त्यसो गरेको सजिलो हुन्छ नि।
यो समयमा तेलैजाको चेलीहरू।
तेलैजाको चेलीहरू बोजूको गफामा परेकोहरू।
सासू पनि बुहारी पनि।
नातिनी बुहारीको पनि सबै एउटै बनाएर कि सजिलो।
एकछिन है, लु तेलाइजाको छोरी चेली चाहिँ पोजीको हाम्रो खानदानमा छ भने चाहिँ अगाडि बढिदिनु पर्यो छोरी चाहिँ।
छोरी चाहिँ अगाडि बढिहाल्छ।
एकछिन चिनेर सकिहाल्छ।
काका यहाँ हौ, यहाँ हौ।
यताबाट चाहिँ राम्रो होइन।
उहाँहरूको पहिला उनीहरूको माइती आएर अनि त्यहाँदेखि हामीले त भान्सा सबैलाई लगाइदिनु पऱ्यो।
बान्जालाई भन्नु।
उहाँहरू त अब
घर जानुभयो अरे भन्नुभयो सुनेको। झ्यामा घर जानुभयो अरे। आउनु के गर्नु? ए त्यसो दिनुपर्छ हो त। खै पर्दैन हाल्दैन। हुन्छ हुन्छ।
केटीहरू छैन।
लु यहाँ मैले बच्चा है। को छ को छ को छ को छ? चिनाउनु पर्यो, म पनि हो भन्नु पर्यो। पोजीको छोरी चेलीको हो, लु लु लु, हो त्यसरी भन्नु अनि मात्रै